सिलसिलामा आएको थिएँ। एकजना दाजु हुनुहुन्थ्यो मेरो, यतै बस्नुहुन्थ्यो। यस्तै अहिले मैले जुन पेसा अपनाएर बसेको छु त्यही पेसा गर्नुहुन्थ्यो उहाँले चाहिँ। अनि उहाँको माध्यमबाट म आएको हो। खासमा म 20 वर्षको थिएँ। 3-4 महिना जस्तो सिजी चौधरी ग्रुपको काम गरेँ, सेल्सम्यानमा काम गरेँ 3 महिना।
कहाँ?
म सातो बाटोमा गरेँ, सातो बाटोको डिलरबाट म सेल्सम्यानको काम गरेँ 3-4 महिना। त्यसपछि मलाई 3-4 महिनापछि अलिकति गाह्रो भयो त्यो काम गर्नलाई, किनभने मलाई काठमाडौँको एउटा गल्ली गल्ली यताउति सबै कुरा लोकेसनहरू थाहा थिएन। त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो महसुस भएको थियो। अनि उहाँ दाजुले चाहिँ नि आफ्नै काम गर्न थाल्नुभयो यस्तै। उहाँले पहिला अरूकोमा गर्नुहुन्थ्यो, अग्रजकोमा गर्नुहुन्थ्यो, पछि उहाँले आफैले सुरु गर्नुभयो। अनि मलाई अफर गर्नुभयो कि यो काम गर्ने हो त, यस्तो खालको काम गर्ने हो त, म अब गर्दैछु, मलाई सहयोगीहरू चाहिन्छ भन्नुभएको हुनाले म चाहिँ यतातिर मोडिएँ। मैले हेल्पर गरेँ सुरुमा त यो आउने थिएन, साधारण हेल्परको काम गरेँ। अब यसमा तास्ने हुन्छ, कटिङ हुन्छ, यस्तो काम गरेँ। मैले त्यहाँ लगभग 1.5 वर्ष जति काम गरेँ, सिकेँ धेरै कुराहरू, धेरै चिज सामानहरू बनाउन सिकेँ। त्यसपछि मैले आफैले सुरु गरेँ। फेरि मैले बालकुमारीमा एउटा सानो सटरमा सुरु गरेँ। यस्तो भयो, अब त्यहाँ धेरैजनासँग चिनजान भयो। मेरो जुन मेहनत देखेर तिमीले चाहिँ नि आफै पनि गर्न सक्छौ जस्तो निगालो ल्याइदिने मान्छेहरू हुनुहुन्थ्यो, सामान किनिदिने होलसेलरहरू हुनुहुन्थ्यो, तिमीले आफैले पनि काम सुरु गर्न सक्छौ, एउटा राम्रो छ, मेहनत छ भनेर। अनि त्यसरी उत्साहित भएर मैले खोलेँ। म पढाइ पनि गर्दै थिएँ, मेरो +2 सकाएर भनौँ न जाँच दिएर आएको थिएँ म।
66 सालमा?
हजुर। अनि त्यसपछि म यतैको यतै भएँ, त्यो पढाइ सक्यो। मैले एजुकेसन पढेको, खासमा सिपमूलक काम भयो, त्यस्तो बिजनेस भनेर अरू त्यस्तो छैन नि। यो त एउटा हस्तकला, एउटा सिपमूलक भयो नि त। त्यसले गर्दा बिस्तारै सिकियो, सुरुमा गाह्रो भयो, बिस्तारै सिक्दै गइयो व्यापार गर्नलाई। सुरुमा त अब कठिनाइ नै हुन्छ नि, अब एउटा काम गर्नु पर्यो होइन, सहयोगी पनि राख्नु पर्यो, कठिनाइ त धेरै कठिनाइहरू भोगियो। मैले यो 25,000मा सुरु गरेँ सर। एउटा ठाउँ लियो, ठाउँ लिइसकेपछि मैले गाउँबाट पैसा खोज्न लगाइरहेको थिएँ तयारी, अनि त्यो पैसा आयो। अनि मैले त्यति बेला त्यो सबै चिजहरू मैले त्यति बेला थोरै थोरै मात्रामा किन्न भ्याएँ त्यो पैसाले। मेरो जम्मै केही पनि थिएन, मैले जस्ट सिप मात्रै सिकेँ त्यहाँबाट होइन।
ए हजुर।
अब खाइयो बस्यो, त्यही नै भयो। मैले लगानी गर्नलाई चाहिँ नि घरबाटै मगाएको, ऋणै खोजेर पठाइदिनु भयो मेरै नाममा।
ए
म जेठो छोरा, 3जना बहिनी हुनुहुन्छ, एकजना भाइ। अब बहिनीहरूको त अब बिहेदान भएर अब सबैको आफ्नो भइसक्यो। अनि भाइ चाहिँ बिचमा जोडियो, ऊ चाहिँ बिचमा जोडियो, मेरो कामबाट प्रभावित भएर यहीँ काम सिक्यो। अनि लगभग लगभग 5-6 वर्ष उसले पनि यो काम गरेर अहिले चाहिँ वैदेशिक रोजगारीको लागि जानुभएको छ। मसँग एकजना सहयोगी हुनुहुन्थ्यो त्यति बेला। मैले जान्न त लगभग लगभग अब कुर्सी, टेबल अनि यो साधारण र्याकहरू, ह्याङ्गर, झोलुङ्गो यिनीहरू बन्थ्यो त्यति बेला धेरै जस्तो। त्यस्तो ठुल्ठुलो सोफाहरू, हेभी सामानहरू बन्ने थिएन। तपाईँको होलसेल पसलसँग कन्ट्याक्ट थियो, उहाँले नै एउटा हौसला दिएर मैले जुन सुरु गरेको थिएँ नि, उहाँ हुनुहुन्थ्यो अनि उहाँले सामान उठाउनुहुन्थ्यो। इमाडोलमा मेरो लगभग लगभग 9 वर्ष हुन आँट्यो सर।
हजुर।
अहिले मेरो लगानी लगभग लगभग 25 देखि 30 लाखसम्मको लगानी छ। प्रोपर्टी भयो भनौँ न।
हजुर।
यो त फेरि कुनै त्यसरी लोन लिएर गरेको त होइन, यो बढ्दै बढ्दै गइयो, आफ्नो आम्दानी गर्दै यसलाई बढाउँदै लगानी थप्दै गइयो। अब सुरुमा त यो पहिला हामीले जग्गा लिजमा ल्याइयो, त्यसपछि तपाईँको यो संरचना बनाउँदाखेरि झन्डै झन्डै 8-10 लाखै खर्च भयो यसमा।
अरू भनेको मेटेरियलहरू झार्ने, हाम्रो यो त वार्षिक लगानी भइरहन्छ, वर्षै पछि गर्नुपर्ने लगानी हो क्या यो चाहिँ। मेटेरियलहरू एक वर्षको लागि स्टक गरिन्छ, फेरि सकिन्छ त्यो, अनि फेरि ल्याउनु पर्यो, त्यसरी नै यो चलिरहने हो। बालकुमारीबाट म फेरि सातो बाटो नै गएँ, सातो बाटो गएँ, त्यहाँ 5-6 वर्ष गरेँ।
ए।
5-6 वर्ष गरेपछि यता आउनलाई अलिकति सहयोग भयो। अरू ठाउँमा अब यो समय अलिकति परिस्थिति मिल्यो भने, वातावरण मिलेको खण्डमा त्यो विचार त छ। जस्तो अहिले मैले यहीँदेखि नै भ्याली बाहिर सप्लाई गरेको छु नि त, त्योभन्दा धेरै सामानहरू कट्ने एरियामा खपत हुने ठाउँमै गएर खोलौँ भन्ने त छ। यहाँ आएर पनि एउटा शाखा खोलिदिनु पर्यो भनेर भन्नुहुन्छ मलाई, जुन मैले हेटौँडातिर सामानहरू धेरै पठाउँछु, त्यहाँको साथीहरूले भन्नुहुन्छ मलाई एउटा कारखाना यतै पनि स्थापना गरिदिनु पर्यो भन्नुहुन्छ। त्यो सोच हल्का राखेको छु मैले।
भोग्नु पऱ्यो कि परेन?
दर्ता गर्दाखेरि खासै कठिनाइ भोगिएन यहाँको सन्दर्भमा। यो अब लिजमा हामीले एग्रिमेन्ट गरेरै लिएको थियौँ, कागजी गरेरै, त्यसले गर्दा खासै भएन।
अरूले त गुनासो गरेको हुन्छन्, ए यस्तो भन्छ उस्तो हुन्छ त्यस्तो होइन?
गुनासो त आउँछ नि, जस्तो अब यहाँ मन्जुरीनामा दिनुपर्ने हुन्छ, त्यस्तोमा अलिक कठिनाइ नै भएको थियो। पछि सम्झाइ बुझाइ गरेर चाहिँ नि त्यो सहज भयो। त्यस्तोमा मैले एकजना सहयोगीलाई मैले साथ लिएको थिएँ, त्यसरी भयो। सङ्घ संस्था छैन यसको, कुनै सङ्गठन त्यस्तो केही पनि छैन।
तपाईँ कुनै संस्थामा आबद्ध हुनुहुन्न?
जति बनाउन सक्यो त्यति त्यही अनुसारको रेट हुन्छ, हरेक सामानको फरक फरक रेट हुन्छ, ज्याला त्यो सिस्टमले काम हुन्छ।
हजुर हजुर।
मेरो अब एउटा भूमिका मात्रै त्यो भयो, काम त म पनि खटिरहेकै हुन्छु आफ्नो ठाउँमा, भूमिका चाहिँ अलिकति फरक भयो। मैले भ्याएसम्म गरिराखेकै हुन्छु यो काम पनि, डेलिभरीको काम गर्छु। सामानहरूमा रङ पनि लाउनु पर्ने हुन्छ, कहिले कहिले अर्डरको नभ्याउँदाखेरि कसरी हुन्छ त्यो हेल्प गरेर भए पनि त्यो सामान समयमै निकाल्नु पर्ने हुन्छ। त्यस्तोमा गरेकै हुन्छु। तर अहिले त्यही हो, भूमिका फरक, दबाब अलि भएन, त्यस्तो फरक छ।
अनि तपाईँको फ्यामिली परिवारहरूले पनि काम गर्नुहुन्छ कि के गर्नुहुन्छ उहाँहरू?
फ्यामिली हुनुहुन्छ, फ्यामिली पसलमा बसिदिनु भएको छ अहिले। बजारको बारेमा तपाईँको यो लकडाउन जुन भयो नि हाम्रो कोरोना, त्यो कालसम्म एकदमै राम्रो थियो।
हजुर।
त्यसपछि बिचमा अलिकति चाहिँ गाह्रो भएकै हो, अलिकति गाह्रो भएकै हो। अहिले चाहिँ बिस्तारै फेरि राम्रोतिर नै अगाडि बढेको छ, डिमान्ड नै छ, धेरै छ अहिले, राम्रो छ। अब यो व्यापार गर्ने तरिका पनि फरक हुन लाग्यो, अनलाइन माध्यम भयो, त्यसले गर्दाखेरि लगभग लगभग नेपालैभरिबाट यो हाम्रो हेर्नुहुन्छ नि त, त्यो हेरिसकेपछि सोध्ने यताउति चाहिने मान्छेले अर्डर पनि गर्नुभएको छ धेरैजनाले।
छ कि छैन? सक्नु भएको छ?
मागेको ठाउँमा जे होस् हामीले ट्रान्सपोर्टको माध्यमबाट हामीले सामान पठाइरहेछौँ। त्यसरी चाहिँ अहिले सहज हुँदै आयो, अहिले राम्रो कन्डिसनमै छ जे होस् अरू सेक्टरभन्दा यो चाहिँ।
हजुर।
अहिले खास गरेर यो तपाईँको खाजा पसल, चिया पसल, रेस्टुरेन्ट भयो, क्याफे, अनि त्यसपछि अफिसहरूमा पनि लग्नु भएको छ, अनि घरायसी प्रयोजनको लागि पनि यो भइरहेको छ।
विभिन्न यस्तो?
बेतको महत्त्व बुझ्ने मान्छेले घरको लागि पनि युज गर्नुहुन्छ। अब यो अरू यो बाहिरी होटेलतिर भनेको अब अलिकति टुरिस्टले पनि मन पराउने चिज भनेर त्यसरी चाहिँ नि यसलाई अझै पनि रुचाउन लागि क्या। टुरिस्टहरूले प्राय अब यो सामानहरू रुचाउनुहुन्छ। जस्तै अब टुरिस्ट एरियामा प्राय यो सामान हुन्छ, त्यसले गर्दा पनि अहिले सबैमा त्यसको प्रभाव चाहिँ पर्यो। सस्तो पनि छ, टिकाउ छ, त्यसले गर्दा पनि अब सस्तै हो। यो बेत भनेको त बेतै हुन्छ, काठ त धेरै प्रजाति हुन्छ होइन त। त्यसले गर्दाखेरि त्यो तुलनामा राम्रो एक नम्बर अब अग्रा काठ र योमा त यही सस्तो छ नि त। त्यो त छैन, जे होस् अब तुलनै गर्दाखेरि सस्तो पनि छ, महँगो पनि छ। यो आइटम पनि अब हेरेर हुन्छ डिजाइनहरू। सस्तो चाहिँ नि र्याकै होला, त्यहाँ र्याक भनेको जुत्ता र्याक, हजुर 3 स्टेपको र्याक हुन्छ, लगभग लगभग त्यो 700-800 पाइन्छ।
र्याक बनेको जुत्ता र्याक हो कि?
त्यही हो सस्तो भनेको। त्यसपछि महँगो भनेको एउटा सोफाहरू नै हो, सोफाहरू नै महँगो हुन्छ। एक पिसलाई लगभग लगभग तपाईँको
कति दिन लाग्छ? 2 दिनमा एक पिस बन्छ।
2 दिनमा एउटा राम्रो कुर्सी बन्छ, एउटा कुर्सी बन्छ, सोफाको कुर्सी। तपाईँको सेटै बनाउँदाखेरि हप्तादेखि 10 दिनसम्म तपाईँको लाग्छ समय। त्यो धेरै महँगो पर्दैन, तपाईँको चाहिँ 45,000सम्म आउने हुन्छ।
तपाईँको हेरचाहले।
टिकाउ त तपाईँको हाम्रो यो बेतकै हुन्छ प्राय। त्यो अब यसको पनि एउटा आयु त हुन्छ हरेक चिजको।
हजुर।
अब लगभग लगभग तपाईँको 20 वर्षदेखि त त्यसलाई खान पनि सक्ला होइन त, अझै हामी त्यो अब उसमै छौँ, त्यो नखाने भन्ने त हुँदै हुन्न। अब त्यसको उमेर सकिएपछि त त्यो स्वाभाविक अब त्यो खान्छ, बिग्रिने हुन्छ। तर तपाईँको 15-20 वर्षलाई बलियो नै हुन्छ।
मजाले।
त्यसलाई बिचबिचमा रिपेयरिङ गर्न सकियो, कलरिङ गर्न सकियो, त्यसले गर्दाखेरि बलियो हुन्छ। जम्मा जम्मी अहिले 16-17 जना हुनुहुन्छ। हाम्रो यहीँ ठेक्का सिस्टमै हो, उहाँहरूले जति काम निकाल्नुहुन्छ त्यही अनुसारले नै उहाँलाई पेमेन्ट हुन्छ। अब यस्तो छ, यसमा पनि अब स्केल अनुसार हो, स्किल सिप अब कुन स्तरको छ भन्ने हो।
हजुर हजुर।
सुरु सुरुमा तपाईँको 15,000 मिनिमम कमाउनुहुन्छ, त्योभन्दा माथि अब 20,000 30,000 कमाउने पनि हुनुहुन्छ। अब फ्यामिली मिलेर गर्नुभएको छ भने 60-70 हजार पनि कमाउने हुनुहुन्छ। फ्यामिली भन्नाले बुढाबुढी मिलेर गर्नुहुन्छ क्या, यो काम अब त्यही प्रकृतिको छ नि त, त्यसले गर्दाखेरि यस्तो खुर्किने काम हुन्छ होइन,
हजुर
त्यो मिल्छ। अब हाम्रो निगालो चाहिँ स्वदेशी नै हो। तपाईँको यता काभ्रे, दोलखा, सिन्धुपाल्चोक यता धेरै ठाउँबाटै आउँछ।
हजुर।
मेरो चाहिँ प्रायःजसो दोलखाबाट आउँछ धेरै, यो आउँछ। अनि त्यसपछि बेत, तपाईँको बेत धेरै किसिमको हुन्छ। बेत तपाईँको 3-4 किसिमकै हुन्छ हामीलाई अहिलेलाई चाहिने, अहिले युज गरिराखेको मध्येमा। त्यो मध्येमा एक किसिमको बेत चाहिँ नेपालबाटै आउँछ, त्यसलाई पानी बेत भन्छ। अनि फेरि त्यसैबाट निकालिएको जुन चोया हुन्छ, बुन्नलाई युज हुन्छ, त्यो पनि यतैबाटै आउँछ, स्वदेशी नै आउँछ। अनि तपाईँको रह्यो त्यो मोटो खालको बेत, त्यो चाहिँ फ्रेमको लागि युज हुन्छ, त्यो चाहिँ अहिले इन्डियाबाटै ल्याउनु पर्ने हुन्छ। यहाँ अहिलेसम्म त्यस्तो भेटिएको छैन, हाम्रो माग धान नै भेटिएको छैन भनौँ न।
है।
सामुदायिक वनको हुने रहेछ, अनि कटिङ हुन्छ, अनि त्यसपछि त्यसलाई टेन्डर गरेर जोखेर चाहिँ नि वितरण हुन्छ। त्यस्तो हुँदैन, त्यसको लागि हामीले अब अलिकति पूर्व तयारी त गर्नै पर्छ। हेर्नुहोस्, अब स्टक कति छ, के छ, कति बेला सामान मगाउने, कति बेला चाहिने, त्यो चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। तुरुन्तै सकियो तुरुन्तै त आउने कुरो भएन, त्यसको लागि स्टक चाहिँ हुनुपर्ने हुन्छ। खेती गर्न त गऱ्यो भने त नमिल्ने त होइन होला, त्यसलाई ठुलो एरिया चाहिन्छ, त्यो जङ्गलमै आफै फैलिने चिज हो। खेती गर्न खोज्यो भने नहुने होइन होला सायद, हुन्छ। यो चाहिँ अलिकति अप्ठ्यारो नै छ तपाईँको। यसै पनि अब दोस्रो देशबाट ल्याउँदाखेरि सामान त महँगो पर्छ पर्छ नै, तपाईँको यो पैसा फेरि कन्भर्ट गर्नु पर्यो, तपाईँको नेपाली पैसालाई इन्डियन आइसी बनाउनु पर्यो।
आइसी गर्नु पर्यो।
त्यसमा पनि अहिले यो डलरको यो उतार चढावले गर्दाखेरि महँगो नै छ। त्यसमा लगभग लगभग हाम्रो 1.60 हो नि त, 1,60,000 हो नि 1 लाखको, लगभग लगभग 65-70सम्म पनि हामीले भुक्तानी गर्नुपर्ने हुन्छ 1 लाख आइसीको लागि। त्यो महँगो छ, त्यो सधैँ त्यस्तो हुने होइन, कुनै समयमा त्यो भइराखेकै हुन्छ। अब त्यो प्रक्रिया पुर्याएपछि त तपाईँको त्यस्तो रोकछेक त छैन।
रोकिदिने त्यस ट्रकहरू।
प्रक्रिया चाहिँ पुर्याएर ल्याउनु पर्यो, भन्सार कागज हुनु पर्यो, बिलहरू हुनु पर्यो, त्यो गरेपछि त्यस्तो रोकटोक छैन। अब हामीले गराउने होइन, त्यहाँकै अब ठेकेदार नै हुन्छ त्यहाँ सामान पार गराउने पनि उहाँहरूको जिम्मा हुन्छ त्यो।
ए
अब यसको त सर यो एकदम कठिनै हुन्छ ठ्याक्कै यति भन्नलाई। हेर्नु अब यो कस्तो छ भने यसैमा यो अब ठ्याक्कै यति लगानी गरेको भन्ने त छैन, यो चाहिँ 25,000बाट घुमी फेरि घुमी फेरि यो अहिलेको भएको हो।
हजुर। हजुर, यो ठाउँमा आइपुग्यो।
त्यसले गर्दा पनि अहिले अब कहिले झ्याप्पै एउटा कलेक्सन पनि देखिन्छ तपाईँको, कहिले अब त्यहीँ पैसाहरूलाई मिलाएर सबैलाई पेमेन्ट गर्दा खाली पनि देखिन्छ। तर जे होस् एउटा चित्त बुझाउनु त छ नि त। र मेटेरियलहरू लिएको हुन्छ, स्टक सामानहरू हुन्छ, कुनै व्यापारीसँग लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब ठिकै छ, जे होस् विदेशकै आम्दानी छ भनौँ न यहाँ। त्यस्तो चाहिँ अहिलेसम्म छैन। सकेसम्म यो व्यापारलाई नै अझै अगाडि बढाउँ त्यो नै भन्ने छ मेरो सोचाइ चाहिँ। यो व्यापार अझै बढ्दै गयो भने त्यो प्रोपर्टी जोड्नलाई खासै समय लाग्दैन नि त। मेरो त अब अनुभवले नै अबको त सहज हुनै नै भयो, त्यसले गर्दा पनि अब मेरो लागि चाहिँ राम्रै छ, यो राम्रै छ। यसमा सबैलाई अब जोड्न सक्नु पर्यो, कामदारलाई जोड्न सक्नु पर्यो, व्यापारीसँग जोडिन सक्नु पर्यो। त्यस्तो गऱ्यो भने जे होस् राम्रै हुन्छ। प्रतिस्पर्धा भइरहेको पनि छ, तपाईँको प्रतिस्पर्धा हुन्छ, त्यो सामान प्रयोग हुन्छ, फेरि यसैमा फर्किनु भएको छ। किनभने टिकाउ छ नि त यसमा, यो सामानमा दम छ। प्लास्टिकको भाँचिने भयो, भाँचिएपछि त सक्यो, त्यसलाई कुनै जोडजाड पार्ने त्यस्तो त छैन। यो चाहिँ नि त्यो हत्तपत्त त्यो नबिग्रिने पनि भयो, बिग्रिहालेको खण्डमा यसलाई फेरि मेन्टेनेन्स पनि गर्न सकिने भयो। त्यो भएर यो चाहिँ राम्रो भरपर्दो चाहिँ बेतकै सामान हुने भयो। म कुनै बेला त्यति बेला चाहिँ नि अलि स्थापित भइएको थिएन, लगानीको पनि समस्या थियो, कहिले अब कालीगढको पनि समस्या भइराख्ने, एक्लै नभ्याइने, यो विभिन्न चाहिँ नि आरोह अवरोह हुँदाखेरि त्यति बेला मेरो मन पनि त्यस्तै हुन्थ्यो कि यता के गरौँ कसो गरौँ, दोमन हुन्थ्यो त्यति बेला। त्यो क्रममा मैले कोसिस चाहिँ नगरेको होइन, कोसिस गरेको, विदेश जानको लागि कोसिस गरेको हो।
विदेश जानको लागि
मैले कोरियन भाषा पनि सिकेको हो त्यति बेला। तपाईँको 3 महिना मैले कोरियन भाषा सिकेँ।
कति साल अगाडि, यो कति सालमा हो?
यो लगभग लगभग अहिले भइसक्यो, 10 वर्ष अगाडिकै कुरा हो।
ए
मेरो पासपोर्ट बनेर पनि एक्सपायर भइसक्यो भनेपछि ठ्याक्कै त्यति बेलै बनाएको थिएँ म, 10 वर्ष भइसक्यो। यो सेक्युरिटी गार्डको तालिम पनि लिएको थिएँ दुबई जानको लागि। अनि त्यो पनि मैले फेरि पछि के मानसिकता भयो, लगानी 5-6 लाख लाग्ने रहेछ, यो फेरि डुब्ला कि एउटा के होला भन्ने त्यो शङ्का भयो। त्यसपछि त्यो पनि मैले छोडेँ। उता पनि प्रयास जारी राख्ने, तर यतै अलि बलियो सम्भावना यतै देखेँ क्या मैले, जहिले पनि प्रयास नगरेको होइन। युवा साथीहरूलाई मैले भन्नुपर्ने त अब मेरो यो कहानी त सुनिहाल्नुभयो, यसैलाई अब अध्ययन गरेर पनि तपाईँहरू प्रेरित हुनु पर्यो। मेन कुरो चाहिँ नि के छ भन्दाखेरि एउटै काममा लगनशील भएर लाग्नु पर्यो, मन डुलाउनु भएन। अब हुँदै भएन भने एकपटक विदेश पनि जानुहोस्, त्यहाँको अनुभव लिनुहोस्, सुख दुःख के छ आरोह अवरोह त्यहाँको हेरेर फेरि फर्केर चाहिँ नि त्यही कामलाई निरन्तरता दिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यो चुनौती छ न त यहीँ वैदेशिक यो छ नि पलायन हुने जुन समस्या छ, यो कारणले गर्दाखेरि नै एउटा के भने यहाँ काम सिक्नलाई रुचि नदेखाउने होइन, भाइहरूले युवाहरूले रुचि देखाउनु भएकै छ। तर के छ भने यहाँ एउटा त्यस्तो कडी कडाउ त छैन विदेशमा जस्तो। यहाँ त आफ्नो आफ्नो मन त्यो अनुसार गर्ने हो, आफू खुसी भनौँ न, यहाँ कुनै बाँधिनु पर्ने छैन नि त। त्यसले गर्दाखेरि यहाँ सिप सिक्नुहुन्छ, काम गर्दै जानुहुन्छ। तर के हुन्छ उहाँको लास्टमा गइसकेपछि यहाँ गरेर भएन भनेर एकपटक फेरि विदेशको लागि ट्राई नगर्ने। यहाँ अहिले मसँग भएकोमा पनि अधिकांश चाहिँ विदेशकै तयारी गर्दै हुनुहुन्छ। अब यसको लागि अब सोचिराख्नुपर्छ। अब आफै पनि कालीगढै भइयो, फेरि अरू कसैलाई खोजेर सिकाउन सकियो। अब सरकारले भनेको अलिकति सहजीकरण गरिदिने हो होइन। जस्तो कच्चा पदार्थ बेतको छ, बेत जब बाहिरी उसबाट ल्याउनु पर्छ, त्यो चिजहरूलाई यतै खोजी गरेर अलिकति सहज बनाइदियो भने त्यो पैसा त यतै हुने हो। यो विषयहरूमा चाहिँ सोच्यो भने त्यही हो। अनि बजारीकरण यो हेरिदिने, सहज बनाइदिने। विदेशमा भए यो मनाउन पाइयो त, चाडपर्व यताउति सबै माया मारेर विदेशमा त श्रम गर्ने हो नि त। त्यही तरिकाले यहाँ पनि चाडपर्व मान्ने, तर अलिकति सठिक तरिकाले मानेर काममा जोइन भइहाल्नुपर्ने हुन्छ क्या बचाउनलाई। अब पर्सनल त अब बाइक जोडियो सुरुमा, त्यसपछि अहिले आएर यो पछिल्लो समय लगभग 1 वर्ष भयो यो हाम्रो सामानहरू ओसार पोसार गर्नलाई अब फ्री डेलिभरी पनि गरिदिनु पर्ने हुन्छ। त्यो भएर अहिले सानो यो गाडी पनि हामीले जोडेका छौँ। यो हात्ती गाडी भन्छ, यो हलुका सामान हुन्छ। यो चाहिँ भ्यालीभित्रमा यो जता पनि ढुलाउनलाई एकदमै सहज भएको छ अहिले। हजुर, म आफै चलाइरहेको छु अहिले। अहिले हामीले यो भ्यालीभित्र यो मजाले हुन्छ, हामीले आफूले डाइरेक्ट भयो।
हजुर, डेलिभरी कस्ट लिनुहुन्छ कि कस्तो हो?
अब यस्तो छ, यसमा सामान हेरेर हुन्छ। अलि भोल्युममा उठाउनु भएको छ भने डेलिभरी फ्री नै हुन्छ। अब एउटा दुईवटा सामान छ भने त्यसको चाहिँ मिलाएर तेल खर्च त लिनुपर्ने हुन्छ। त्यहाँसम्म पनि पुगिन्छ, त्यहाँसम्म पुगिन्छ।
त्यहाँसम्म डेलिभरी
हजुर, यस्तो छ। यसमा चाहिँ के छ भन्दाखेरि उहाँको कमाइ भनेको एकमुष्ट देखिने भयो। यहाँ भनेको के छ, हामीलाई डेली बेसिसमा पनि पाइयो। अब आफ्नो सहज अनुसार लिन्छन् के, यहाँ अलिक बढी खर्च गर्ने, जति बेला नि पाइने पैसा। यहाँ कुनै कडी कडाउ त्यस्तो सिस्टम नियम छैन। तपाईँको अप्ठ्यारो पर्यो भनेपछि हामीले पनि दिनुपर्ने हुन्छ। एउटा फ्यामिली सरह नै हुनु नि भयो हामीसँग जोडिएर काम गरेपछि। त्यो हुनाले पनि यता कमाइँदै पनि गइएछ, उता पैसा पनि लिँदै गइएछ भनेपछि लास्टमा के त भन्दाखेरि त्यो हिसाब गर्ने बेलामा, स्यालेरी थाप्ने बेलामा त्यो लगभग लगभग सकिसक्यो हुने क्या। त्यो भएर चाहिँ नि बचत नदेखेको हो। त्यो हुनाले अलिकति खर्च चाहिँ कन्ट्रोलै गर्नुपर्छ। अब विभिन्न चाडपर्व छन्, हरेक छन्, यसलाई पनि एउटा सीमित तरिकाले मान्ने, धेरै फजुल खर्च गर्नु भएन। त हरेक मन मारेर राख्ने हो नि त, त्यहाँ बिचमा गाह्रै परे पनि पाइँदैन नि।
ब्याङ्क खातामा दिन्छ।
मैले त्यो विचार पनि गरेको, मैले सबैको ब्याङ्क खाता पनि खोलिदिएको छु म आफैले, अनि तर नहुँदो रहेछ। अब घर परिवारबाट पनि लौ न है समस्या पर्यो भनेर फोन आएपछि उता पनि पठाउनै पर्यो। अब यस्तै विविध समस्याले गर्दा त्यो चाहिँ ठ्याक्कै लागु हुन गाह्रो रहेछ विदेशको सिस्टम गर्नलाई। नयाँ चिज अब त्यही हो, अहिले अनलाइन सिस्टम गरेँ होइन, अरू त्यस्तो छैन खासै। अब यहीँ बस्नुहुन्छ कति मिलेर मिलिजुली यहीँ कारखानामै पनि कोठामा बस्नुहुन्छ, मिलेर पकाएर खानुहुन्छ आफ्नो पालो सिस्टमले। त्यो चाहिँ विदेशको सिस्टम जस्तो छ है, आफ्नो पालोमा खाना बनाउने खुवाउने। 6 जना चाहिँ यहीँ हाम्रै उसमै बस्नुहुन्छ। त्यस्तो हुनुहुन्न उहाँहरू, अलि सानो सानै आइटमहरू बनाउनुहुन्छ, राम्रै कमाउनुहुन्छ। आफ्नो खर्च यसो केटाकेटीलाई फी, स्कुल फीहरू त्योहरू आफैले नै जुगाड गर्न सक्नुहुन्छ। त्यस्तो स्टुडेन्टहरू चाहिँ आउनु भएको छैन, सोध्न चाहिँ आउनुहुन्छ तर काममै जोइन चाहिँ हुनुभएको छैन अहिलेसम्म। अब मलाई यो सिस्टममा मजाले चल्नलाई चाहिने लगभग त्यहीँ 20 जना चाहिन्छ। 20 जनाको हाराहारीमा कालीगढ भयो भने हाम्रो सबै कुरा ब्यालेन्समै हुन्छ। अहिले हाम्रोमा लगभग 16-17 जना, 2-3 जना यो दसैँ पछाडि अलिकति हराउनु भयो विदेशतिरको प्रोसेस कसैलाई के हुन्छ त्यही हो। धेरै जसो अहिले अर्घाखाँचीकै हुनुहुन्छ, धेरै जसो आफ्नै गाउँठाउँ भएर पनि होला होइन। त्यसपछि हुनुहुन्छ यता ओखलढुङ्गाको हुनुहुन्छ, यहीँ रामेछापकै हुनुहुन्छ, धेरै ठाउँबाट हुनुहुन्छ।